अब अलि बारेमा ढाड दुखो भन्छन्, यी काम गर्ने
रक्सी खोज्छन्,
रक्सी भन्छन्। फेरि कहीँ कसैसँग बाझो नगरिकन बसिएको छु म, बुझिस्? 10 रोपार गर न न न लाउँथेँ।
रोपाइँ है।
अब रोपाइँ त मौसम यस्तै छ, आउँछ गीत आफै।
गोरको राम्रो यो मुजी त बाँझै छ कहीँ।
कस्तो रमाइलो ढाङ ढाङ।
कुरो मागिकन
यता यता
म यहाँ
खुसी भयो, राम्रो भयो, ऊ हेर्दैछ, ऊ अर्कै खुवाउँछु, अर्कै खुवाउँछु, बुझ्यो? ल।
आज यहाँ रोपाइँ चाहिँ हाम्रो हजुरबा मोतीप्रसाद पौडेल हजुरबाको यहाँ विशाल रोपाइँ छ। बाले चाहिँ यहाँ बिहानै आएर पूजा गरिसक्नु भएको छ भने यहाँ रोपाइँ चाहिँ अहिले धमाधम धमाधम रोपाइँ चलिरहेछ। उहाँदेखिको सेरो फेरो पुरै यो यहाँसम्म आएर चाहिँ रोपाइँ टुङ्गिने छ। जग्गा धनी हजुरबा चाहिँ उहाँ आफूको बोटमुनि गालामा हात राखेर चाहिँ यहाँ रोपारहरूले धान रोपेको हेरिरहनु भएको छ। ल हेर्नुहोस्, यो आजको ठुलो रोपाइँमा उहाँ माथिबाट हेर्नेहरूको पनि लाइन देख्न सक्छौँ हामीले। उहाँ बर्गल्ती ल हेर्नुहोस्, यति मजाले हेर्नु भएको छ यो ठुलो रोपाइँ। आज यहाँ अब रोप्ने जति हुनुहुन्छ माथिबाट हेर्ने पनि त्यति हुनुहुन्छ उहाँलाई। यो चाहिँ अलिक पानी सुकेछ, अलिक गाह्रो छ कि क्या हो मेलो सुकेदेखि अलिकति गाह्रो जस्तो देखियो मेलो, तर धमाधम 17 जना रोपारले चाहिँ एकैछिनमा ल हेर्नुहोस् यहाँ। हाम्रो हिरा दाईले चाहिँ चिसो खुवाउँदै हुनुहुन्छ होइन दाइ?
एकदमै। अब सबजना माथि बस्नु, यहाँ शरीर राम्रो हुन्छ।
कस्तो छ त आजभोलिको रोपाइँ? अनि
अब रोपाइँ त मौसम यस्तै छ, आज धेरै गर्मी जस्तो थियो, आज जे होस् अलिकति बादल लाग्दियो, सेर पानी पनि आइदियो, जे होस् अहिले ठिकै छ, रमाइलो छ।
पहिले जस्तो अब 20-22 हल गोरु चाहिएन, एउटै ट्र्याक्टरले पुग्छ।
चाहिएन।
ल हेर हाम्रो यहाँ फेरि दाइले फेरि ल हेर्नु भयो, भरको सबै लिएर आउनु। ल हेर्नुहोस् है, तपाईँहरू यता हेर्नुहोस् है, उता धान रोप्दै यता पनि हेर्नुहोस्, चिसोले यहाँ ढाकिसकेको छ।
अब गर्मी छैन।
अब गर्मी भागो यो चिसोले। ल ब्याडे बाउसे रोपार
मिन त राजु हो नि त यहाँ
सबैजना आउनु पर्यो। ल अब यहाँ चिसोको कार्यक्रम अगाडि बढिरहेको छ। ल तपाईँहरू धेरै थाक्नुभयो यत्रो खेत रोपेर।
कल्पना पनि यहाँ लु सबैलाई मानौ।
ल ल ल ल ल ल
लु ताली पर्नु ताली
चिसो खाने ताली पड्काउँ, चिसोको ताली हो यो। ल ल हो, तपाईँले पनि बोतल हस्तान्तरण गरिदिनु।
यो खाना हाल्नु हाल्नु। त्यही त बस्नु बस्नु ल ल बस्नु है, बस्नु सबैजना।
ल है ल है, कोही नछुट्युन्, कोही नदौरिउन्। चिसोको चुस्की लिँदै। अहिले एक नहालो है, अहिले मुखा नहालो है, एकै ठाउँमा चियस गरेपछि यसरी माथि हो, नपिउँ है, अहिले नपिउँ है, अहिले नपिउँ।
मैले दिएकै छैन, मैले दिएकै छैन। यो पनि हाम्रो बहिनी कल्पनालाई नै म हस्तान्तरण गर्छु।
ल ल ल ल ल हो ल ल ल भाउजूले हो, भाउजूले बाँडिदिने, भाउजूले।
यता हेर भाइ,
ल
हेर त, त्यो के पोखिन्ताले हालेको त है, चिसो पनि त्यत्रो नाश भयो।
कति क्लियर आउँछ रहेछ है।
निर्धक्क भएर खाउँ, तिनवटा सक्यो अर्को आउँछ,
म हालिदिन्छु ल
सक्यो अर्को आउँछ क्या, किन तपाईँहरू स्वाइँ स्वाइँ पार्नुपर्छ, नआत्तिनुहोस्।
ल अहिले भयो।
ल ल ल भन्नु भन्नु ल ल रोपाइँको चियर्स।
ऊ चाहिँ किन उहाँ बस्यो नि ऊ?
ल हेर्नु, हाम्रा आजको रोपारहरू थकित भएर यहाँ चिसो गप्पा गप गप्पा गप चिसो खाँदै हुनुहुन्छ। ल ल ल आरामले खाउँ, आरामले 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 चिसो खाने, मजाले रोप्ने। ल आजभोलि चाहिँ हाम्रो गाउँमा यो नयाँ तौर तरिका भित्रिएको छ, रोपारलाई अनिवार्य चिसो।
अनि हाम्रो कल्पना बहिनी किन यति पछि बस्यो, एकपल्ट सोचेर राम्ररीसँगले अनुहार हेरेर छ।
यो विशेष छ यहाँ चाहिँ। अब विशेष यो कारणले छ कि आजको रोपाइँको एक्लो बाउसे, विशेष यो कारणले हो, होइन राजु?
हजुर हजुर।
राजु एक्लै बाउसे आज नि, यो विशेष कारण। अरू सबै रोपार, राजु एक्लै बाउसे आज, त्यो भएर पो विशेष भने त। गफ चलिरहेको छ त्यहाँ। चिसो खाएर रोपारहरू फेरि अब अर्को गह्रो रोप्नको लागि अब आइसक्नु भएको छ है। चिसो खाएर एकदम खुसी भएर एकदम चाहिँ नयाँ उमङ्ग नयाँ जोसले फेरि चाहिँ अब एक बिघा रोप्ने हिसाबले रोपारहरू
यहीँबाट लाउने तल ल्याउने होइन कल्पना।
गबी खेत रोप्नको लागि आइसक्नु भएको छ। 17 जना रोपारको ग्रुप छ। यो सानोतिनो गह्रो त एकै लाइनमा सकिन्न च्याट।
के घडेरी मात्रै हो। अब यहाँ हाम्रा छोरा यहाँ बसेर के भात हुन्छ भन् त? यो जग्गा बेचिया वरिया केही पनि छैन। मैले जति यो जोडिया छँदैछ, आफ्नो आफ्नो व्यवहारमा बसिया छन् पाँचै भाइ। कान्छाको आफैले कमाएर खाएका छन्।
आफैले कमाए, आफैले कमाए, आफैले खाए। उहाँ हेर्नु, अब हामीलाई के के देखाउनु
ल हेर्नु, उहाँ ट्याक्क उहाँ रोपेर बसेका छन् उहाँ रोपारहरू।
अहिले के के छ एउटा ऐना बनाइदिएन अनिखेरि पो गरेछ भनौँ, सहीको छोरो कान्छाले भनौँ न, एउटा मलाई फोटो खिच बनाइदिए त त्यति गर्न सक्छ त?
सक्छ।
त्यही त बनाइरहेको छु त हजुरबा,
होइन, मलाई चाहिँ बनाएर दिएर पैसा म तिरौँला बरु।
यो फोटोको। ए फोटो त भइहाल्छ।
त्यो पो बनियो त।
पहिलेको रोपाइँ कस्तो हुन्थ्यो त?
अब पहिले रोपाइँ दोस्रै थियो, अहिले त्यो छैन बाबु। अहिले कुरो खन्किने, अब अलि बारमा ढाड दुखो भन्छन्, यी काम गर्ने
रक्सी खोज्छन्,
रक्सी भन्छन्, कसै चलन त्यो थिएन, हेर थिएन बाबु।
भात खाने बेला मासु खोज्छन्।
मासु भन्छ ल।
पहिले अब गोरुले रोपाइँ गर्थे, 20-22 हल गोरु नारेर रोपाइँ गर्ने हजुरबा अहिले ट्र्याक्टरले खाएर पार्दा कस्तो कस्तो लाग्दो होइन?
ए
गोरु जोतेर गरेको रोपाइँ र ट्र्याक्टरले जोतेर रोपाइँ कुन चाहिँ रमाइलो
गोरु जोतेको रमाइलो, कस्तो रमाइलो डाङ डाङ हो।
भिन्नै कुरा, गोरुको राम्रो। यो मुजी त बाँझै छ काहीँ, बुझे, बाँझै हुन्छ मेरो त्यस्तो चिजै त्यस्तो।
होइन त? गोरु त्यत्रा 20-22 हल गोरु फुकाउँदा त वारीदेखि पारीसम्म लाइन।
फेरि कहीँ कसैसँग बाझो नगरिकन बसिएको छु म, बुझिस्? ल आजसम्म। ल अब 30 वर्ष समिति राखेँ, अब के कुरा गरिदिउँ।
30 वर्ष कुलो समिति बस्नुभयो है।
30 वर्ष समिति बसेँ म, 30 वर्ष खुलामा राखेँ। 15 वर्ष अध्यक्ष बसेँ, 15 वर्ष आफैले ल्याए स्कुल हो। ए यता पनि दुनियाँ गरेँ मैले,
आदि उदी बाहुनवाला पहिले तपाईँले नै गर्नुहुन्थ्यो
धेर जति खेती गरेँ अब मैले बाहुनमा धेर जति 5 बिघा कुलबारको 2.75 बिघा खेत एकै थिना गर्थेँ। यो जाँठो एक बिघा खेतलाई के कुरा गर्ने?
त्यतिखेर त गोरु जोत्दा त वारी पारी गाउँबाट मोतीप्रसाद पौडेलको रोपाइँ होइन,
ए 40-50 रोपार गरेर न लाउँथेँ।
बाहुनमारा मोतीप्रसाद पौडेलको रोपाइँ भनेपछि वारी पारीबाट गोरु ल्याउने होइन।
ए जम्मै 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 आउँथ्यो। ऊ बेला बेग्लै थियो, अहिले हुँदैन भयो, सकिँदैन।
चलन अर्कै आयो हजुरबाले, चलन अर्कै भयो।
अहिले पैसा बेगर काम छैन, अन्न देखाउनै पर्दैन अहिले त पैसा छ कि छैन?
पैसो ज्याला छुट्टै, खानी छुट्टै।
ए के अरे स्याहार पानी आयो यस्तो जाँठो रोपाइँ गर्दै के धन हुन्छ जाँठो नगरौँ भने हुँदैन, भदौमा रोपेर हुने होइन। हेर त कस्तो पिरलो छ यो।
बिहान मेलो बनाएको ठाउँ ठाउँमा पानी सुकिसक्यो, धान गाड्ने गाह्रो छ फेरि।
ल अब तेरो धान रोपो बाउली खेल्ने टाइम भयो, के त खेल्ने मल भयो क्या।
रोपारलाई बसेर खुवाउनको लागि यता दाई चट्ट अब यहाँ तिरपाल बिछ्याएर चाहिँ यहाँ ठाउँ बनाउँदै हुनुहुन्छ। रोपाई भएको मुख्य घरमा अब यहाँ रोपार र खानपिनको कार्यक्रम हुन लागेको छ। यतापट्टि तयारी हुँदैछ खानपिन।
एकदम व्यवस्था भइसक्यो ट्याक्क लाएर। बिहेको जन्ती झैँ रोपारहरू लामबद्ध भएर यहाँ रोपाइँको मैजारो खान आइसक्नु भएको छ होइन?
मैजारो आज त के हो थाहा छैन तर।
ल ल ल ल हेर्नु रोपार, आहा हा हा हा, ल बाउसे, एकल बाउसे छ, एकल बाउसे छ, अक्खा अक्खा बाउसे, यो एकल बाउसे, अक्खा बाउसे। यहाँ अब रोपारलाई खानपिनको अब सुरुवात हुन लागेको छ। ल बसौँ एकदम, ल ल लामबद्ध भएर बसौँ यता। ल खाना अब सुरु भइसकेको छ, खाना दिन सुरु भइसकेको छ। हाम्रो आजको भान्से कान्छी आमाले नै खाना बाँड्दै हुनुहुन्छ। ल भान्से उहाँ नै हो आजको है। तातो तातो पोहोर तपाईँहरूले नि रोपे धानको चामल होइन त्यो? राम पोहोर रोपे धानको चामलको भात अहिले खाँदै रोपारहरूले। ल ल ल्याउनु नि, होइन होइन उताबाट मेलो मिलाएर। लु भाइ राजु भाइ, लु मेलो मिलाएर हो नि,
कहाँ बसेर त पला
मेलो मिलाइदिनुपर्छ क्या। बडा चाहिँ यहाँ दही बाँड्दै हुनुहुन्छ, दही।
अब म चिन्दिनँ राम्ररीसँगले,
ल यो रोपा यो बिहे भोजभन्दा कम छैन यो रोपाइँ,
कम छैन दिनेलाई चाहिँ अब खाने
बिहे भोजभन्दा कम छैन, नलजाइ खानेलाई केही छैन है।
उता मामाहरूलाई देऊ। हरियो खोर्सानी पनि छ है।
हरियो खोर्सानी के मागी मागी मागेको सब पाइन्छ,
सबसे अगाडि सुशीला बाहिर।
मागेको कुरो सब पाइन्छ है। ल नलजाइकन एकदम।
खाना मिठो, रोपाइ पनि राम्रो, खाना पनि साह्रै मिठो।
अक्खा
ए
एक कान्छा
है, ल है नलजाइकन है, थपी थपी है, नलजाइकन। गेडागुडीको तरकारी मिठो छ।
अनि जे खायो नि त्यहाँ छ तयारी है।
मेरो त साह्रै मिठो खुवाइ छ है।
भाइ मिठो छ कि छैन?
खुवाइ त आमामामा, यो त
ठिक छ नि,
अब हामीले हेर्दा यस्तो मिठो खुवाइ त खानेलाई त कति मिठो भयो होला, कति मिठो भयो होला
मिठो भएको छैन सोध्न कसैलाई कुनै खाने मान्छेलाई।
होइन। मिठो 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 मिठो। उहाँ शान्ता कस्तो छ? यस्तो यता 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 कस्तो छ?
म यहाँ अघि बोल्न
नाम फेरि मलाई सबैको थाहा छैन। यता कस्तो छ?
एकदम फर्स्ट क्लास।
भाउजू कस्तो छ?
भनिदिनु न काकी, कस्तो छ खानेकुरा? मिठो छ, मिठो छ, धेरै मिठो है, खाइरहेको छु।
यता ऊ त फेरि आज साग आयो के अरे, मिठा छैन। अब यहाँ त कति मिठो मात्रै यताबाट मात्रै भन्छन्, मिठो मिठो यताबाट।
भन्नै पर्दैन, हेर्दै
यहाँ के कस्तो छ आज खाना?
एकदम मिठो।
मिठो छ होइन त? टक्क होइन भाउजू?
कति रमाइलो,
अक्खा मिठो।
एकदम राम्रो।
यसरी बडो आनन्द होइन
खुसी छन् सबैजना, सबैजना खुसी भयो, राम्रो भयो।
औँसी भएको हुनाले आज शाकाहारी खाना भयो होइन।
भयो
यदि औँसी नहुँदो त आज केही मिट मसला पनि तयारी हुन्थ्यो।
हुन्थ्यो।
त्यसको लागि सरी
अब यसपालि त्यो खुवाउनु सकेन, अर्को साल औँसीमा रोपाइँ गरिँदैन,
गरिँदैन, खाइन्छ,
गरिँदैन,
यसपालिको शुद्ध खप्ट्याएर
खप्ट्याएर खाइन्छ।
खप्ल्याएर खुवाउने।
ढुक्क हुनुहोस् तपाईँहरू। यसपालि औँसी परेर गाह्रो भयो, अर्को साल यो रोपाइँ औँसीमा गरिन्न, अलि अगाडि पछाडि गरिन्छ, यसपालिको पनि खप्टिन्छ होइन त दाइ?
एकदम
हो, हिरा दाइले भनेपछि ढुक्क हुनुहोस् अब।
ल ठिक छ,
घरमा खसी नै काटिन्छ नि।
अनि
ल ल।
त्यति सबै आफ्नो चेली,
अनि
बेटी, दिदी, बहिनी सबै
ए
त्यही त त्यही छँदैछ नि। त्यो चेलीको त बसे हुन्छ ल, हुन्छ, मैले भनिसकेँ बोल्ने ल ल
दाइले भनिसक्नुभयो अब।
बोलेपछि पक्का।
पक्का।
म आउनुसम्म रोप्न पाएन, यहाँ त धन्यवाद होइन, अर्कै खुवाउँछु, अर्कै खुवाउँछु।
अर्को खुवाउनुहुन्छ? ल ल।
ल रोपेँ भने हिँडेँ भने हिँडिनँ।
ए हजुरबा हजुरबाको ल हेर्नु त यसलाई।
होइन म रबर त लाग्छ नि बाबा, भित्रबाट के गर्ने, भर्तानी सोच्छ के गर्ने। यो फोटो ऐना बनाएर ल्याइदिनु, 500 म तिर्छु, बुझ्नुहोस् कि, ऐना ट्याक्क पारेर।
रोपा ठिक होइन होइन, यहीँ अर्को साल। हजुर होइन त,
अर्को वर्ष पनि फेरि यहीँ आउनु पाउँ।
पाइन्छ पाइन्छ पाइन्छ।
सिँगे खसी ढाल्नु
अर्को वर्ष त हिरा दाइले खसी ढाल्छु भन्नुभएको छ। अनि यस
हामी त जसरी गएर अर्काको छोडेर यहीँ आउनु।
हो।
ल बाई, अब हामी हिँड्यौँ।
ल ल ल ल ल धन्यवाद। ल सबैहरू ल ल ल ल ल।
ल गयो काका, लाग्यो है हामी। ल।